नमस्कार अनि 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। आज पनि यहाँहरूको माझ एउटा नयाँ विषयवस्तुको भिडियो लिएर आइसकेको छु। करिब 9 दिन पछाडि चाहिँ मैले आज नयाँ भिडियो लिएर आएको छु। बिचमा केही अलिकति कामले गर्दाखेरि मैले भिडियो बनाउन पाइनँ हैन, जसको लागि म सम्पूर्ण विद्यार्थीहरूमा क्षमा प्रार्थी पनि छु। अब भने चाहिँ प्रत्येक 2 दिनमा हाम्रो एउटा भिडियो आउँछ। पहिला जसरी मेरो भिडियो चाहिँ डेली आउँदैन, दिनै पछि आउँदैन। अब आज आयो भने भोलि आउँदैन, पर्सि मात्र आउँछ, त्यसरी दिन बिराएर मात्र आउँछ हैन। यो कुरा चाहिँ सबै विद्यार्थीहरूलाई जानकारी होस्, किनभने कतिपय नयाँ भ्युवरहरूलाई त थाहा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ प्रत्येक 2-2 दिनमा मेरो भिडियो चाहिँ 6:30 देखि अथवा 7 बजीभित्रमा आउँछ। एकुरेट टाइम हुँदैन, अब कहिलेकाहीँ टाइम नभएर अपलोड गर्न भ्याइँदैन हैन। त्यसले गर्दाखेरि सबैजनाको पढाइ राम्रै चलिरहेको छ भन्ने कुरामा चाहिँ म विश्वस्त नै छु। र अहिले हाम्रो सेकेन्ड सिफ्टको परीक्षा पनि सुरु भइसकेको छ। त्यसको लागि पनि हामीले विशेष फोकस गरेर चाहिँ विभिन्न क्वेसनहरूको निर्माण गरिरहेका छौँ। त्यही अनुरूप आज चाहिँ मैले इपिएस टपिक 2000 एक्जामको जो तयारी गरिरहनु भएका छ उहाँहरूको लागि चाहिँ च्याप्टर 31बाट 60सम्म फर्स्ट सिफ्टमा सोधिएका र सोध्न सक्ने, फर्स्ट सिफ्टमा सोधिसकिएका अलरेडी हामीले विद्यार्थीहरू धेरैजनालाई चाहिँ समेटेर उहाँहरूको भनाइलाई एनालाइज गरेर क्वेसन बनाएका छौँ। सोही अनुरूप चाहिँ मैले महत्त्वपूर्ण फिनखान लिएर आएको छु। आशा छ तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहुनेछ र भिडियोमा नबुझेका कुराहरू तपाईँले कमेन्ट सेक्सनमा पनि राख्न सक्नुहुन्छ र सिधै हामीलाई वाट्सएपमा आएर मेसेज पनि गर्न सक्नुहुन्छ। र तपाईँलाई थाहा छँदैछ हामीले चाहिँ सम्पूर्ण क्वेसनहरूको पिडिएफ फाइल तपाईँहरूलाई निःशुल्क रूपमा उपलब्ध गराउँदैछौँ। त्यही भएर चाहिँ तपाईँले यहाँनिर वाट्सएप नम्बर दिएको छ। वाट्सएप नम्बरमा चाहिँ सर म चाहिँ युट्युब भिडियो हेरेर आएको, मलाई पिडिएफ फाइल लगाइदिनु न भन्नुभयो भने तपाईँले यो मात्रै नभएर योभन्दा अगाडिका सम्पूर्ण मैले युट्युब च्यानलमा राखेका भिडियोहरूको तपाईँले पिडिएफ फाइल प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले केही गर्नु पर्दैन। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्। यदि भिडियो मन परेको खण्डमा त्यो गर्नै पर्छ भन्ने होइन। यदि पिडिएफ फाइल चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नै पर्छ, लाइक कमेन्ट गर्नै पर्छ भन्ने होइन। सर म भिडियो हेरेर आएको मात्र भने पुग्छ, तपाईँले पिडिएफ फाइल प्राप्त गर्नुहुन्छ भन्ने आजको भिडियो चाहिँ म सुरु गर्न चाहन्छु है त। र सदा जस्तै म तपाईँलाई भन्ने टाइम पनि दिन्छु, पहिला तपाईँहरूलाई भन्ने टाइम दिन्छु, त्यस पछाडि मात्रै मैले आफ्नो नेपालीमा व्याख्या गर्छु है त। भनेपछि अब यसको एन्सर कति नम्बर हुन्छ होला? 1 नम्बरको गेस गर्नुहोस् त। ल 1 नम्बरको एन्सर गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। 2को पनि गेस गर्दा हुन्छ एकैचोटि। ल गेस गर्नुहोस् है सबैजनाले। अब यसले के भन्दैछ, गारानाको वार्तालाप छ है यहाँनिर चाहिँ। अब गाले के भन्दैछ, छिगुम थोइगुन सिगानिन्दे थेक्सिरुल डट डट सुइसुल्कायो भन्दैछ। छिगुम थोइगुन सिगानिन्दे भनेको के हो त, अहिले चाहिँ कामबाट फर्किने बेला भएकोले थेक्सिरुल ट्याक्सी चाहिँ डट डट सुइसुल्कायो सकिन्छ होला भन्दैछ। नाले के भनेर जवाफ दिँदैछ त, यी सिगानिनु भनेको यो समयमा चाहिँ सारामी मानस हिमदुल कयो भन्दैछ। यो बेलामा चाहिँ मान्छे धेरै हुने भएकोले अलिकति गाह्रो हुन्छ। खुनाङ छियाछरुल थाको खायो, हामी भूमिगत रेल चढेर जाउँ भन्दैछ है त। कुरा बुझ्नुभयो नि, किनभने जहिले पनि कि त थोइगुनमा एकदम बाटो भिडभाड हुन्छ कि त छुलगुनमा हुन्छ, भनेको काममा जाँदा आउँदा त्यो अभियसली जहाँ पनि बाटो भिडभाड हुन्छ नि त होइन। अनि त्यही भएर गाले के भनेर प्रश्न गर्दैछ, छिगुम थोइगुन सिगानिन्दे थेक्सिरुल डट डट इसुल्कायो। अहिले चाहिँ यो थोइगुन कामबाट फर्किने समय भएकोले गर्दाखेरि चाहिँ ट्याक्सी डट डट सकिन्छ होला भन्दैछ। अब नाले के जवाफ दियो त, यो समयमा चाहिँ यी सिगानिनुन सारामी मानस हिमदुल कयो भन्दैछ। अहिले चाहिँ यो समयमा चाहिँ मान्छे धेरै भएर भिडभाड भएर चाहिँ अलिकति गाह्रो हुन्छ। खुन्याङ त्यसै छियाछरुल थाको खायो, हामी भूमिगत रेल चढेर जाउँ भन्दैछ है त। अब यहाँ तलको टपिकलाई यहाँ लगेर जोडेर हामीले जवाफ दिनुपर्छ है त। फेलिल सुइसुल्कायो भने के हो त, सापट्टि लिन सकिन्छ होला भन्दैछ। अनि छुल सुइसुल्कायो भनेको के हो त, दिन सकिन्छ होला भन्दैछ। अनि नेरिल सुइसुल्कायो झर्न सकिन्छ होला भन्दैछ। छाबुल सुइसुल्कायो पाउन सकिन्छ होला। अब हेर्नु है, यो छाप्दा भनेको चाहिँ के हो भन्दाखेरि नि ट्याक्सी रोक्नु, ट्याक्सी रोकेर चढ्नुलाई पनि हामी के भन्छौँ त, छाप्दा भन्छौँ है त। अनि छिगुम थोइगुन सिगानिन्दे थेक्सिरुल छाबुल सुइसुल्कायो, अहिले ट्याक्सी भेटिन्छ होला, ट्याक्सी पाउन सकिन्छ होला भनेको यसले चाहिँ कुरा बुझ्नुभयो नि। अनि अर्कोले के भन्दैछ त, यो समयमा चाहिँ भिडभाड भएकोले पाउन गाह्रो हुन्छ भन्दैछ। त्यसले गर्दाखेरि हाम्रो एन्सर कति नम्बर भयो त, 4 नम्बर। छाप्दा भनेको समाउनु भनेको ट्याक्सीले च्याप्प समातेर अँगालो हान्नु हो त होइन नि त, रोक्नु त्यसमा चढ्नु भन्न खोजेको है त। ल ओके, 2 नम्बरको पनि हेरिसक्नु होला, म सर डिस्क्राइब गरिदिन्छु। गाले के भन्दैछ, आखिलसी आखिलसी भन्दैछ। आखिल भनेको नाम भइहाल्यो, सी आएपछि नाम भइहाल्छ हैन। त्यही भएर के भन्दैछ त? आखिलसी आखिलसी डट डट मासेयो नगर्नुहोस्। छाकप चुङ्गे खुरेमेन आन्दोयो भने के हो त? छाकप चुङ भनेको के हो त? काम भइरहेको बेलामा अथवा काम गरेको बेलामा चाहिँ खुरमेन आन्दोयो, त्यसो गर्यो भने चाहिँ हुँदैन भन्दैछ। खुनिर लायो भन्दैछ, एकदम ठुलो दुर्घटना हुन सक्छ अथवा नसोचेको कुरा हुन सक्छ भन्दैछ। नाले के भन्दैछ त? अझै छामुल मोछासा खुरे हो भन्दैछ। हिजो चाहिँ राम्रोसँगले नसुतेको कारणले गर्दाखेरि हो भन्दैछ। के वा जस खोमा भयो, मलाई बिउजाइदिनु भयो त्यसको लागि चाहिँ धन्यवाद भनेर भन्दैछ है त। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। गाले के भन्यो? आखिलसी आखिलसी भन्यो। या विस्मयादिबोधक भएपछि अलिकति आश्चर्यजनक भन्ने बुझ्नुपर्छ यो। आखिलसी आखिलसी डट डट मास्यो नगर्नुहोस्। छागप चुङ्गे खोरमेन आन्दोयो, कार्य भइरहेको बेलामा अथवा काम गरिरहेको बेलामा चाहिँ त्यसो गर्यो भने हुँदैन भन्दैछ। खुनिल लायो, ठुलो आपत्ति आइलाग्न सक्छ, दुर्घटना हुन सक्छ भन्दैछ। नाले के भन्यो त? अझै छामुल मोछासा खुरे हो भन्दैछ। हिजो चाहिँ मैले मजाले सुतिनँ त्यही कारणले गर्दाखेरि हो भन्दैछ। के हो जस खोमा भयो, मलाई बेउजाइदिनु भयो त्यसको लागि चाहिँ धन्यवाद भन्दैछ है त। अब छोल्दा भनेको के हो त? निन्द्राले झुल्नुलाई हामी के भन्छौँ त? छोल्दा भन्छौँ। अनि सालजी भनेको चाहिँ के हो त? बसोबास नगर्नुहोस् भन्ने पनि बुझाउँछ। थोङवा आजी भनेको के हो त? फोनमा कुराकानी नगर्नुहोस् भन्ने जनायो। अनि नोल्जी भनेको के हो त? नघुम्नुहोस् भन्ने जनाउँछ। भनेपछि यसको एन्सर कति नम्बर भयो त? 1 नम्बर भयो नि त, छोल्जी। किनभने यो सालजी भनेको बसोबास गर्नु हो, थोङवा आजी फोनमा कुराकानी गर्नु हो। अब हिजो फोनमा कुराकानी गरेको कारणले गर्दाखेरि चाहिँ मजाले सुत्न सकिनँ भन्न मिल्यो त? मिलेन नि त। त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो त? 1 नम्बर। छोल्जी मास्यो, त्यसरी नझुल्नुहोस् भन्दैछ है त। ओके, 3 र 4 नम्बरको पनि गेस गरिहाल्नुहोस् त, कति नम्बर हुन्छ र? 2 नम्बरकै गेस गर्नुहोस् सर। र हतार नगर्नुहोस्, आनन्दले बुझेर के भन्छ यसको एन्सर दिने कोसिस गर्नुहोस्। किनभने तपाईँले यहाँ लाइभ एक्जाममा जति कोसिस गर्नुहुन्छ तपाईँले फाइनलमा तपाईँ त्यति धेरै मोटिभेट हुन्छ है त। ल, कति नम्बर हुन्छ र सबैजनाले गेस गर्नुहोस् है। त्यस्तो अप्ठ्यारो पनि छैन, सजिलो छ। तपाईँलाई म प्रशस्त टाइम दिन्छु, नआत्तिकन। बरु हामी थोरै क्वेसन हल गर्छौँ तर एकदम मजाले हल गर्छौँ है त। ल, के भन्दैछ 3 नम्बरमा हेर्नु। गाले के भन्यो त? म्याङजुनसी भन्यो। म्याङजुन भनेको नाम भइहाल्यो। म्याङजुनसी उरी छिगुम छुलबालान गन्धे खाच्ची खाप्सिदा भन्दैछ। अहिले चाहिँ हामी पनि के भन्छ कामको लागि निस्किने भएकोले सँगै जाउँ भन्दैछ। कुरा बुझ्नुभयो नि? छुलबाला जानेको प्रस्थान गर्नु, छुट्नु होइन, थोइगुनादा भनेको फर्कनु। त्यही भएर म्याङजुनसी उरी छिगुम छुलबालान गन्धे खाच्ची खाप्सिदा, अहिले हामी पनि निस्किन लागेकोले गर्दाखेरि चाहिँ सँगै जाउँ त भनेर भन्दैछ। बसिँदा बसिँदा समूहमा प्रस्ताव गर्दैछ सँगै जाउँ भनेर होइन। अब नाले के भन्यो त? मन्ज नागासेयो, तपाईँहरू पहिला जानुहोस् भन्दैछ। छनुन छिगुमुन खाल्सु अप्सयो, म चाहिँ अहिले जान सक्दिनँ कुरेछ, त्यसैले डट डट तारा खालके हो, छुट्टै जानेछु अथवा तारा भनेको छुट्टै अथवा एक्लै भन्ने पनि बुझाउँछ है। अब यो सेन्टेन्स अनुसारले चाहिँ अब तारा भनेको चाहिँ तपाईँहरूसँग छुट्टिएर अलग्गै म एक्लै जानेछु भन्ने पनि बुझाउँछ है यसले। फेरि कुरा बुझ्नुभयो नि। अब तारा भनेको अलग्गै सँगसँगै पछि पछि भन्ने पनि बुझिन्छ होइन। त्यही भएर यहाँ चाहिँ त्यस्तो अर्थ पनि दिन्छ है त। म्याङजुनसी उरी छिगुम छुलबाल हालगन्धे खाच्ची खाप्सिदा, अहिले हामी पनि निस्किन लागेकोले गर्दाखेरि हामी सँगै जाउँ त भनेर भन्दैछ। मन्ज नागासे हो, तपाईँहरू पहिला जानुहोस्। छनुन छिगुमुन खाल्सु अप्सयो, खाल्सुगा अप्सयो, म चाहिँ अहिले जान सक्दिनँ खुरेछ, त्यसैले डट डट तारा खालके हो, म चाहिँ एक्लै जानेछु भन्दैछ। अब आजिक भनेको के हो त? अझै।
फल्स भनेको अघि नै भन्ने बुझाउँछ। नाजुङ्गे भनेको के हो त? पछि। इल्चिक भनेको चाँडै छिट्टै। भनेपछि मिल्दोजुल्दो कति नम्बर छ त? 3 नम्बर मात्रै छ नि त। नाजुङ्गे खुरेछ, नाजुङ्गे तारा खालके हो। पछि चाहिँ म एक्लै जान्छु, तपाईँहरू जानुहोस् अहिले, अब तपाईँहरूसँग अहिले म जान सक्दिनँ, पछि चाहिँ म एक्लै जानेछु भन्दैछ नि त, अथवा छुट्टै जान्छु भन्दैछ। त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो त? 3 नम्बर। ल 4 नम्बर पनि हेरिसक्नु भएको छ होला। छरुल नोग्यास भने के हो त? फलामलाई चाहिँ पगालेर फुचिगना टाँस्ने अथवा इन्नुन भने के हो त? भएको होइन, जोड्ने भन्ने बुझाउँछ है यसले। एउटा मात्रै सहार ता भयो, इता भयो भने चाहिँ यसले चाहिँ के जनाउँछ त? जोड्नु भन्ने जनाउँछ है त। कुरा बुझ्नुभयो नि। छरुल नोग्यास भने के हो त? यो फलामहरूलाई चाहिँ पगालेर फुचिगना टाँस्ने अथवा इन्नुन जोड्ने डट डट उल हाल्ते गर्ने बेलामा चाहिँ फुलकोछी भनेको आगोको झिल्काहरू चाहिँ इरानाम्निदा त्यसबाट उत्पन्न हुन्छ अरे। फुलकोछी त्यो आगोको झिल्काहरू चाहिँ इरानानुन छाकपुल भनेको के हो त? उत्पन्न हुने कार्य चाहिँ हाल्तेनुन गर्दाखेरि फान्दुसी अनिवार्य रूपमा नुनग्वा अलगुरुनुन भनेको के हो त? आँखा अथवा अनुहारलाई चाहिँ फोहो हानुन भनेको सुरक्षता प्रदान गर्ने फोआनमेनुल सया हाम्निदा फोआनमेन चाहिँ हामीले प्रयोग गर्नुपर्छ भन्दैछ। कुरा बुझ्नुभयो नि। अब के काम गर्दा चाहिँ यो आगोको झिल्का निस्किन्छ हामीले त्यो छुट्याउनु पर्यो क्या यहाँनिर। कुरा बुझ्नुभयो नि। छरुल नोग्यास भने के हो त? फलामलाई पग्लाएर अथवा त्यस्तो धातुहरूलाई चाहिँ पग्लाएर फुचिकन टाँस्ने अथवा इन्नुन जोड्ने उल हाल्तेनुन चाहिँ गर्ने बेलामा फुलकोची इरानाम्निदा आगोको झिल्काहरू उत्पन्न हुन्छ। फुलकोची इरानानुन भने के हो त? यो आगोको झिल्काहरू निस्किने छाकपुल हाल्तेन भनेको कार्य गर्दाखेरि चाहिँ फान्दुसी नुनगा भनेको के हो त? अनिवार्य रूपमा आँखा अथवा अल्गोरुल फोहो हानुन के केलाई सुरक्षता प्रदान गर्ने अरे? एउटा आँखालाई अरे, अनि आँखा र यो अलगुल पुरै अनुहारलाई चाहिँ सुरक्षता प्रदान चाहिँ केले गर्छ त? फोआनमेनले गर्छ नि त। फोआनमेनुल सया हाम्निदा फोआनमेन चाहिँ प्रयोग गर्नुपर्छ भन्दैछ। अब यदि आँखालाई मात्रै सुरक्षा प्रदान गर्ने हो भने चाहिँ फेरि के लाउनुपर्छ? फोआनगेम लगाउने हो होइन, चस्मा मात्रै लगाउने हो। तर तपाईँको आँखासहित पुरै अनुहारलाई नै सेभ गर्नुपर्ने हो भने चाहिँ के लाउनुपर्छ तपाईँले? त्यो मखुन्डो जस्तो पुरै हेलमेट जस्तो लाउनुपर्छ है त। हो, त्यही भएर चाहिँ प्रयोग गर्नुपर्छ भन्दैछ। भनेपछि अब के काम गर्दाखेरि चाहिँ यो हुन्छ होला त? छलदान छागप। छलदान छागप भनेको काट्ने मात्रै हो, यसमा हामीले टाँस्ने र जोड्ने काम गर्छौँ त गर्दैनौँ। अब योङजक छाकप भनेको चाहिँ के हो त? हाम्रो वेल्डिङको काम हो। वेल्डिङको काममा हामी के गर्छौँ? काट्ने, जोड्ने, टाँस्ने सबै काम गर्छौँ नि यसमा होइन, त्यो भयो। पेन्ट छाकप भनेको पेन्टिङको काम भइहाल्यो भने फ्रेस छाकप भनेको प्रेसको काम भन्ने बुझायो। भनेपछि हाम्रो एन्सर कति नम्बर भयो त? सिधै 2 नम्बर भयो नि त। ओके, योङजक छागप होइन, त्यही भएर एन्सर 2 हुन्छ है त। ल 5 र 6 नम्बरको पनि गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। 5 र 6 नम्बरको गेस गर्नुहोस्। दुईटै गेस गर्नुहोस् है, एकैचोटि दुईटै गेस गर्नुहोस् र मजाले पढ्नुहोस् अनि मात्रै जवाफ दिने कोसिस गर्नुहोला। पहिला हेर्नुहोस् कति नम्बर हुन्छ। त्यस्तो गाह्रो छैन, मजाले बुझ्ने कोसिस गर्नुहोस्। के भन्दैछ त? खाङ्गान फिची भनेको चाहिँ के हो त? कडा प्रकाश होइन, कडा प्रकाश चाहिँ मानी नाउन भनेको एकदम धेरै आउने गसेछ ठाउँमा चाहिँ छाकापोला हाल्तेनुन काम गर्ने बेलामा चाहिँ नुन उल फोहो हानुन भनेको के हो त? आँखालाई सुरक्षा प्रदान गर्ने डट डट रुल उल चाहिँ फान्दुसी सया आम्निदा अनिवार्य रूपमा चाहिँ प्रयोग गर्नुपर्छ भन्दैछ। के भन्यो त? खाङ्गान फिची मानी नाउन गोसेछ भने के हो त? यो एकदम प्रकाश अथवा त्यो उज्यालो चाहिँ एकदम धेरै आउने ठाउँमा चाहिँ काम गर्दाखेरि चाहिँ छाकापुल हाल्दैनन्। नुन उल फोहो हानुन भनेको के हो त? यहाँ केलाई सुरक्षता प्रदान गर्ने भनेको छ? नुन, आँखालाई मात्रै भनेको छ है। कुरा बुझ्नुभयो नि? यहाँनिर के भनेको थियो? एउटा आँखालाई अनि अर्को पुरै अनुहारलाई भनेको थियो। यसले केलाई मात्रै भनेको छ? आँखालाई मात्रै भन्दैछ। अनि मैले अघि भनिसकेको छु यहाँनिर यदि आँखालाई र यो दुईटालाई प्रयोग गर्ने हो भने चाहिँ फुवानमेन लाउनुपर्छ, तर आँखालाई मात्रै चाहिँ के लाउनुपर्छ त? फुवानग्याङ। त्यो भएपछि एन्सर निस्किहाल्यो यसको, होइन? त्यसरी बुझ्नुपर्छ है त। ल, खाङ्गान पिची मानी नाउन गोसेस छाकप हाल्दैन भन्ने के हो त? यो एकदम प्रकाश उज्यालो चाहिँ एकदम धेरै आउने ठाउँमा काम गर्दाखेरि चाहिँ आँखालाई सुरक्षता प्रदान गर्नको लागि रुलुल फान्दुसी सयाम्दा चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। के प्रयोग गर्नु पर्यो? फुवानग्याङ प्रयोग गर्नु पर्यो नि। मैले अघि मासतिर भनेको किन भन्दा अब यो फुवानमेन पनि मिल्न खोज्छ, तर फुवानमेन चाहिँ नुनलाई मात्र होइन, नुनलाई सेभ गर्नको लागि चाहिँ फुवानग्याङ प्रयोग गरिन्छ, तर नुनसहित पुरै अनुहारलाई सेभ गर्न चाहिँ के लगाइन्छ त? फुवानमेन लगाइन्छ। अब आन्जन वा भनेको सुरक्षित जुत्ता भइहाल्यो, खुइमागे भनेको यो कानमा लगाउने ठेडी भयो होइन, जो एकदम आवाज बढी भएको ठाउँमा चाहिँ सोरेका सिमान कोसेछ यो के भन्छ सायङ हानुन भन्ने खुइमागे भयो। अनि फुवानग्याङ भनेको चाहिँ हाम्रो यो आँखाको मात्रै सुरक्षा प्रदान गर्नको लागि हो। आन्जनवा भनेको हाम्रो खुट्टाको सेफ्टीको लागि भयो भने फुवानमेन भनेको चाहिँ पुरै अनुहारको सेफ्टीको लागि भयो है त। ल, 6 नम्बरको हेरिसक्नु भएको छ होला। छनुन छिबान इल हानुन गसी आजु छो हाम्निदा। छनुन छिप आनिल, छिप घर, आन इल आन भित्र इल काम। छनुन छिबानिल भन्ने के हो त? मलाई चाहिँ घरभित्र काम चाहिँ हानुन गसुल आजु छो हाम्निदा एकदमै मनपर्छ। थुखी विशेष गरी छङसुरु कुत्नेको नास सरसफाइ गरिसके पछाडि डट डट छिपुल फोमेन घर हेऱ्यो भने चाहिँ किपुनी आजु छुसुमिदा आफ्नो मन चाहिँ एकदम राम्रो हुन्छ, खुसी हुन्छ भन्दैछ यसले। कुरा बुझ्नुभयो नि? ल, के भन्यो त? छनुन छिपानिल हानुन गसी आजु छो हामीदा। मलाई चाहिँ घरभित्र काम गर्ने कुरा चाहिँ एकदम धेरै मनपर्छ। थुखी विशेष गरी छङसुरु कुत्नेको नास सरसफाइ गरिसके पछाडि चाहिँ छिपुल फोमेन घर हेऱ्यो भने चाहिँ के पनि आजु छोसुमिदा यो आफ्नो मुड चाहिँ एकदम राम्रो हुन्छ भन्दैछ। भने चाहिँ कस्तो घर हेऱ्यो भने मुड राम्रो हुने रहेछ हेरौँ है त। छोयोङान भनेको हो त शान्त, अङमाङ हेजिन भनेको जताभावी लथालिङ्ग भएको, थरौन भनेको के हो त फोहोर, केकसान भनेको अथवा केकतान भनेको चाहिँ के हो त सफा। भने चाहिँ कस्तो घर देख्दा चाहिँ यसको मुड राम्रो हुन्छ होला? अभियसली सफा घर हेर्दाखेरि चाहिँ मुड राम्रो हुन्छ नि, हो कि नै भन्नुहोस् त। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 6 नम्बरको 4 नम्बर भयो है त। ल, 7 र 8 नम्बरको गेस गर्नुहोस् फेरि। कति नम्बर हुन्छ गेस गर्नु सबैजनाले। आफ्नो एन्सर भटाभट राख्नु होला। तपाईँ जति एन्सर छिटो दिन सक्नुहुन्छ त्यति तपाईँमा चाहिँ कन्फिडेन्स बढ्दै जान्छ। ल, के भन्यो त? पारुसी भन्यो, नाम भइहाल्यो पारुजी। सलनाल ते, सलनालको बेलामा चाहिँ सेबेरुल हानुन गसी आरायो, ढोक गर्ने कुरा चाहिँ तपाईँलाई थाहा छ भनेर भन्दैछ। त्यो मुवसुल हाम्निका अनि के के गरिन्छ त्यहाँनिर भन्दैछ। कुरा बुझ्नुभयो नि? पारुसी सलनाल ते, पारुजी सलनालको बेलामा चाहिँ सेबेरुल हानुन गसी आरायो भन्दैछ, ढोक गर्ने कुरा चाहिँ तपाईँलाई थाहा छ भन्दैछ। अनि त्यो मुवसुल हाम्निका अनि के गरिन्छ त त्यो बेलामा भनेर भन्दैछ। नाले के भन्यो? हानुन फुङसुपे मानन्दे भन्ने के हो त? गर्ने चालचलन अथवा रीतिरिवाजहरू चाहिँ धेरै भएकोले थुखी विशेष गरी चाहिँ डट डट मक्को खाएर युनोरी रुल हाम्निदा, युनोरी पासा खेल पनि खेलिन्छ भन्दैछ। भनेपछि हानुन फुङसुपी मानन्दे थुखी भन्ने के हो त? विशेष गरी त्यो सलनालको बेलामा गर्ने कुराहरू चाहिँ अथवा त्यो चालचलन चाहिँ धेरै भए तापनि विशेष गरी चाहिँ डट डट मक्को खाएर युनोरी रुल हाम्निदा, युनोरी चाहिँ हामीले खेलिन्छ त्यहाँनिर भन्दैछ। भनेपछि अब हामीले सलनालमा खाने कुरा के हो त?
सलनालमा हामीले के खान्छौँ? सिधै तक्कु खान्छ नि सलनालमा त, हैन? त्यही भएर हाम्रो एन्सर चाहिँ आइहाल्यो है त। त्यही भएर 1 नम्बर एन्सर तक्कुक सलनालमा खाइन्छ। सोङफ्यान भयो यो, 3 नम्बरको मियकगुक भयो, 4 नम्बरको खेखु भयो। यिनीहरू मिल्छ त? मिल्दैन नि त। सोङफ्यान मिल्दै मिलेन, मियकगुक लेउको परिकार मिल्दै मिलेन, खेखु केक पनि मिल्दै मिल्दैन है त। ल 8 नम्बरमा के छ? अघि हेरिसक्नु भएको छ होला। खोङजाङेस फार्म। ल यहाँ हेर्नु है, यो चाहिँ अलिकति मिस्टेक आएछ यहाँनिर, यहाँ फे भएछ, मैले यहाँनिर 10 लेखेको थिएँ। ल 10 भनेर बुझ्नु ल यसलाई चाहिँ। ल खोङजाङेस भने के हो त? कार्यस्थलमा चाहिँ फार्म राति यल्सीबुत 10 बजीदेखि थाउनाल अर्को दिनको आचिम भनेको कति हो त? बिहान यसची साइए 6 बजी भित्रमा 10 देखि 6 बजीको भित्रमा चाहिँ इरेया हामेन भनेको के हो त? इरेया हामेन काम गर्यो भने चाहिँ सिगुपुई भनेको यो घन्टे ज्यालाको चाहिँ 50% रुल भनेको 50% चाहिँ डट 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 सुदाङुरो थ फादुल्सु इसुमिदा भत्ताको रूपमा चाहिँ अझ पाउन सकिन्छ। अब कुन भत्ता हो त यो? यो मैले भिडियो लगाइसकेको छु प्रष्ट रूपमा, तपाईँले बुझ्नु भएको छ कि छैन? यसको भिडियो चाहिँ मैले अलरेडी लगाइदिइसकेको छु है त। कुरा बुझ्नुभयो नि। 공장에서 밤 10시부터 다음 날 아침 6시까지 사이에 일해야 하면 시급의 50%를 डट डट 수당으로 더 받을 수 있습니다 भन्दैछ। 공장에서 밤 10시부터 कार्यस्थलमा चाहिँ राति 10 बजीदेखि 다음 날 अर्को दिनको बिहान 6 बजीको बिचमा चाहिँ इरहेया हामेन काम गर्यो भने सिगुपुई आफ्नो घन्टे स्यालेरीको चाहिँ 50% रुल 50% चाहिँ डट डट सुदाङुरो फादुल सुसिम्दा। कुन सुदाङुरो त? यन्जाङ सुदाङ सरी यन्जाङ खुल्लो भनेको हो त थप काम हो। थप काम कतिखेर भनेर छुट्याइएको हुँदैन। यागान खुल्लो भनेको रात्रि काम भइहाल्यो। छुयु खुल्लो भनेको यो चाहिँ के भन्छ हप्तामा एकचोटि प्रदान गरिन्छ। छुयु सुदान भनेको त्यही अनुसार छुयु के भन्छ खुल्लो भन्छ यसलाई चाहिँ। यो सप्ताह के भन्छ हप्तामा एक दिन काम गरे पनि नपाइने, नगरे पनि पाइने स्यालेरी हो यो चाहिँ। युइल खुल्लो भनेको के हो त? विविधाको काम भन्ने जनाउँछ। भनेपछि हाम्रो एन्सर कति नम्बर भयो त? सिधै यागान खुल्लो भयो। यागान र यागुनको बारेमा मैले प्रष्ट रूपमा भिडियो बनाइदिइसकेको छु, धेरैजनाले हेरि पनि सक्नु भएको छ होला। बुझ्नु भएको छैन भने अझै त्यहाँ गएर हेर्न सक्नुहुन्छ होला, यहाँ भिडियो लामो हुन्छ है त। ल अब हामी 9 र 10 नम्बरको गेस गर्छौँ। 9 र 10 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। सबैले गेस गर्नुहोस् होला, गेस गर्नुहोस्। ल दुईटै हेरिसक्नुभयो होला, सर बुझौँ अब। खुल्लो खेयाकुल हाल्ते भन्ने के हो त? श्रम सम्झौता गर्दाखेरि चाहिँ कुरा बुझ्नुभयो नि, श्रम सम्झौता गरेको बेलामा चाहिँ डट डट यी इन्नुन्जी चाहिँ भएको छाल साल्फिया फोया हाम्निदा भन्दैछ। कुरा बुझ्नुभयो नि। खुल्लो खेयाकुल हाल्ते भन्ने के हो त? श्रम सम्झौता गर्दाखेरि चाहिँ डट डट यी इन्नुन्जी चाहिँ भएको छाल साल्फिया फोया हाम्निदा भन्ने के हो त? एकदम सावधानीपूर्वक चाहिँ हामीले त्यसलाई हेर्नुपर्छ अथवा चेक गर्नुपर्छ। यी खिगान हेर्नु भनेको यो अवधिमा चाहिँ इम्गुमुई भनेको आफ्नो ज्यालाको चाहिँ खुसी फसेन्तुमान वल्कुपुरो फादुलसु इसुम्निदा अथवा फात्सुम्निदा भन्दैछ यसले। भनेपछि खुल्लो खेयाकुल हाल्ते भनेको के हो त? श्रम सम्झौता गर्दाखेरि चाहिँ डट डट यी इन्नुन्जी चाहिँ भएको अथवा नभएको छाल साल्फिया फोया हाम्निदा भनेको के हो त? मजाले चाहिँ हामीले त्यसलाई सावधानीपूर्वक हेर्नुपर्छ अरे। यी खिगानेनुन यो अवधिमा चाहिँ इम्गुमुई आफ्नो ज्यालाको चाहिँ खुसी पसिन्तुमान वल्कुपुरो फात्सुम्निदा भने के हो त? 90% मात्रै पाइन्छ। अब कस्तो अवस्थामा चाहिँ हामीले यो स्यालेरीको 90% मात्रै पाइन्छ होला, गेस गर्नुहोस् त कस्तो अवस्थामा हो त? परीक्षण अवधिमा चाहिँ हामीले जम्मा कति मात्रै पाउँछौँ त? 90% मात्रै पाउँछौँ। भनेको तपाईँको 3 महिना परीक्षण अवधि हुन्छ। परीक्षण अवधिमा चाहिँ अब त्यो सबै कम्पनीमा हुन्छ भन्ने पनि होइन, फेरि कुरा बुझ्नुभयो नि, सबै कम्पनीले त्यो गर्छ भन्ने पनि होइन, कुनैमा हुन्छ कुनैमा हुँदैन है त। त्यो डिपेन्ड अन कम्पनी अनुसार हुन्छ होइन, त्यही भएर 90% मात्रै पाइन्छ भन्दैछ है त। अब कस्तो अवस्थामा युगा सिगान यो बिदाको समय भयो, खुल्लो सिगान काम गर्ने समय भयो, खुल्लो खेयाक यन्जाङ श्रम सम्झौता थप भयो, सुसुप खिगान यो परीक्षण अवधि भनेपछि कस्तो अवस्था हामीले 90% मात्रै पाउँछौँ त? सुसुप खिगानमा पाउने हो नि त होइन। ल त्यो है त। ओके, 10 नम्बरको अघि हेरिसक्नु भएको छ। यो जुम छुमारे भने के हो त? आजभोलि म सप्ताहन्तमा चाहिँ वेगुकिल्यक छिवन सेन्टर भने के हो त? विदेशी सहायता केन्द्रमा चाहिँ मियोङसा खेयो ख्वाजङोल थुत्को इसुम्निदा भने के हो त? यो ब्युटी पार्लरको चाहिँ म तालिम लिइरहेको छु। अब थुत्को इसुम्निदा, थुत्ता भनेको सुन्नु भनेर बुझेको हुन्छ हामीले, त्यो तालिम चाहिँ मैले सुनिरहेको छु भन्ने बुझिन्छ त यहाँनिर? बुझ्दैन त, त्यो तालिम लिइरहेको छु भन्न खोजेको है त। नेना नेनुन भने के हो त? अर्को वर्षमा चाहिँ सरी मियोङसा छाग्यक चुङ्गुल भन्ने के हो त? यो मियोङसा ब्युटिसियनको लाइसेन्स चाहिँ डट डट सिप सुम्निदा मन छ भन्दैछ। अब के गर्न मन छ होला गेस गर्नुहोस् त। यो जुम छुमारे आजभोलि सप्ताहन्तमा चाहिँ म वेगुकिल्यक छिवन सेन्टर भनेको के हो त? विदेशी सहायता केन्द्रमा चाहिँ मियोङसा खेयो ख्वाजङल भनेको के हो त? यो ब्युटी पार्लरको तालिम चाहिँ थुत्गो सुन्दा लिइरहेको छु। नेन नेनुन अर्को वर्षमा चाहिँ मियोङसा छाग्यक चुङ्गुल भनेको के हो त? यो ब्युटिसियनको जो लाइसेन्स हुन्छ त्यो चाहिँ डट डट सिप सुम्निदा। के गर्ने मन छ होला हेरौँ। अब तागो भनेको लिने, छातको भनेको खोज्ने, फाक्कुको भनेको साट्ने, फिल्लीको भनेको सापटी लिने भनेपछि अब छाग्यक चुङ हो यस्ता डकुमेन्ट जन्य कुराहरू प्राप्त गर्न हामी के भन्छौँ? तादा भन्छौँ नि। तादा भनेको टिप्नु हो, तर कुनै पनि आफ्नै मेहनतले कुनै पनि डकुमेन्ट जन्य कुराहरू प्राप्त गरिन्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त? तादा भन्छौँ है त। त्यही भएर तागो सिप्सुम्निदा हुन्छ है त। ल 11 र 12 गेस गर्नुहोस् त, म अलिकति पानी पिउँछु। 11 र 12 गेस गर्नुहोस्, गेस गर्नुहोस् है सबैजनाले कति नम्बर हुन्छ होला दुइटैको। एन्सर सिट तपाईँले यसको लास्टमा पाउनुहुन्छ है त। कहिलेकाहीँ एन्सर सिट कुनैको कपी गर्दाखेरि तलमाथि भएको हुनसक्छ, त्यसको लागि चाहिँ तपाईँले भिडियो हेर्नु होला अथवा यता ग्रुपमा आएर भन्नु होला है त। ल के भन्दैछ 11 नम्बरमा चाहिँ थोइगुन सिगानिम्निदा कामबाट छुट्ने समय भएछ। सिगानी छङमाल पारुङ खत्खा सुम्निदा समय चाहिँ एकदम छिटो भए जस्तो छ। योजुम इरी मानास आजभोलि चाहिँ काम धेरै भएर सिगानी थप पाल्ली खानुन खत्खा सुम्निदा भन्दैछ यसले चाहिँ। भनेको आजभोलि चाहिँ कम्पनीमा काम धेरै भएको कारणले गर्दाखेरि चाहिँ समय छिट्टै बितिएको अनुभव भइरहेको छ अथवा समय चाहिँ छिट्टै गइरहेको जस्तो छ भन्छ। अथवा हामीले जुनसुकै काम गरे पनि हामी त्यो काममा एकदम धेरै बिजी भयौँ भने हामीले समय बितेको थाहा हुँदैन नि त। एक त हामीलाई समय कति भयो भनेर हेर्ने नै के भन्छ फुर्सद हुँदैन होइन, त्यसले गर्दाखेरि हामीलाई थाहा हुँदैन नि त। डर डर थोइगुन सिगानी निदा थोइगुन गर्ने समय भइसकेछ। सिगानी छौँमा पारुङ खत्खा सुम्निदा भन्दैछ, समय चाहिँ एकदम छिटो गएको जस्तो छ। यो जुम इरी मानास आजभोलि काम धेरै भएर सिगानी थ पाल्ली खानु खत्खा सुम्निदा समय चाहिँ एकदम छिटो गएको जस्तो अनुभव भइरहेको छ भन्दैछ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला भन्नुहोस् त। फल्छ भनेको अघि नै भयो, आश्चर्यजनक रूपमा प्रयोग गरिन्छ। आजिक भनेको अझै हो।
फेल्लो खासै भयो भने मिरी भनेको फ्युचर टेन्समा प्रयोग गरिन्छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला त? 1 नम्बर हुन्छ नि एन्सर, हो किन भने त फल्स थोइगुन सिगा निम्निदा अघि नै चाहिँ के भन्छ यो कामबाट छुट्ने बेला भइसकेछ भन्दैछ। किन भन्दाखेरि आजभोलि कम्पनीको काम धेरै छ अरे, त्यसले गर्दाखेरि समय चाहिँ छिटो गएको अनुभव भइरहेको छ भन्दैछ नि त। त्यही भएर एन्सर कति भयो त? 1 नम्बर। मलाई एकदम हिचकिआइरहेको, त्यही भएर अलिक छिटो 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 लाने कोसिस गर्छु म। ल 12 नम्बरको पनि हेर्नु भएको छ होला। हाङ्गुक यहेङ चुङे भने के हो त? कोरियामा चाहिँ भ्रमण गर्दै गर्दाखेरि मुन्जेगा सेङ्गे सुल्तेनुन भने के हो त? यो कुनै पनि समस्या देखा पर्यो भने चाहिँ खङग्वाङ आने छन्वा भनेको के हो त? यो सार्वजनिक जानकारीको फोन नम्बर चाहिँ इल साम साम खोङ बनुरो भनेको के हो त? 1330मा चाहिँ छन्वा एस फोन गरेर डट डट भनेर फुल स्टप दियो। वेगुक थोङ्यक सबि सुदो इस्स आजु फेली हाम्निदा भन्दैछ। वेगुक भनेको विदेशी थोङ्यक सबि सुदो इस्स भन्ने के हो त? विदेशी दोभाषी सेवा पनि भएर आजु फेल्ली हाम्निदा एकदमै धेरै सरल छ भन्दैछ यसले चाहिँ। कुरा बुझ्नुभयो नि? हाङ्गुक यहिङ चुङे भनेको के हो त? तपाईँले चाहिँ कोरियामा भ्रमण गरिरहेको बेलामा चाहिँ मुन्जेगा सेङ्गे सुल्तेनुन भनेको के हो त? समस्या देखा परेको बेलामा चाहिँ ख्वाङगङ आने छन्वा भनेको के हो त? सार्वजनिक यो सूचनाहरू लिनको लागि चाहिँ 1330मा चाहिँ हामीले फोन गरेर चाहिँ डट डट फुल स्टप भन्यो। अनि हाङ्गुक सरी वेगुक थुङ्यक सबि सुदो इस भने के हो त? विदेशी यो दोभाषी सेवा पनि भएको कारणले गर्दाखेरि चाहिँ आज फेरि हामीलाई एकदमै धेरै सहज भएको छ भन्दैछ। भनेपछि अब छन्वा एस फोन गरेर थाप्यन हे जुम्निदा भने के हो त? जवाफ दिइन्छ भन्दैछ। कुरा बुझ्नुभयो नि? 2 नम्बरमा थाप्यन हामेन थोएम्निदा जवाफ दियो भने हुन्छ भन्दैछ। त्यसै गरी 3 नम्बरमा चाहिँ मुन्नुई हे जुम्निदा सोधपुछ गरिदिन्छ भन्दैछ। अनि 4 नम्बरमा चाहिँ मुन्नुई हामेन थोएम्निदा भन्दैछ, सोधपुछ गर्यो भने चाहिँ हुन्छ भन्दैछ। भनेपछि कति नम्बर यसको एन्सर भयो भन्नुहोस् त ल। सिधै हाम्रो एन्सर कति नम्बर भयो त? 4 नम्बर भयो नि त। यति नम्बरमा चाहिँ फोन गरेर मुनुई हामेन थोएम्निदा सोधपुछ गर्यो भने चाहिँ हुन्छ। अब मुनुई हे छुम्निदा सोधपुछ गरिदिन्छ भन्दैछ, त्यो मिल्यो त मिलेन नि त। अब थाप्यन हे चुम्निदा जवाफ दिइन्छ भन्दैछ। अनि थाप्यन हामेन थोएम्निदा भने के हो त? जवाफ दियो भने हुन्छ भन्दैछ, त्यो पनि मिलेन। त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो त? 4 नम्बर भयो त। ल 13 र 14 गेस गर्नुहोस् त। 13 र 14 गेस गर्नुहोस् त। ल गेस गर्नुहोस् है, 13 र 14 नम्बरको गेस गर्नुहोस् कति नम्बर हुन्छ होला भनेर। अब यसले के भन्दैछ? नेरुन भोलि चाहिँ खोङजाङ जाङनिम छिपेछ भने के हो त? हाम्रो यो कार्यस्थलमा काम गर्ने क्याप्टेन होइन, लिडर, त्यहाँभित्रको लिडर जस्तो हो। नेरुन भोलि चाहिँ खोङजाङ जाङनिम छिपेछ भने के हो त? भोलि चाहिँ हाम्रो क्याप्टेनको घरमा चाहिँ छन्यक शिक्षारुल हागिरो यसुमिदा बेलुकाको खाना चाहिँ हामीले खाने निर्णय गऱ्यौँ भन्दैछ। खुरेछ त्यसैले छनुन म चाहिँ खोङजाङ जाङनिम छिपे भनेको के हो त? क्याप्टेनको घरमा चाहिँ डर डर रुल उल हाल गम्निदा चाहिँ गर्नेछु अथवा गर्छु जस्तो छ भन्दैछ। भनेपछि अब के गर्ला त यसले? के गर्छ होला गेस गर्नुहोस् त। नेरुन भोलि चाहिँ खोङजाङ जाङनिम छिपेछ छन्यक शिक्षारुल हागिरो हेसुम्निदा। भोलि चाहिँ मैले यो हाम्रो क्याप्टेनको घरमा चाहिँ बेलुकाको खानेकुरा अथवा बेलुकाको खाना खाने चाहिँ हामीले निर्णय गऱ्यौँ। खुरेछ त्यसैले छनुन भनेको म चाहिँ खोङजाङ जाङनिम छिपे भनेको हाम्रो क्याप्टेनको घरमा अथवा लिडरको घरमा चाहिँ डट डट रुलहाल गम्निदा चाहिँ गर्छु जस्तो छ। के गर्छ अब हेर्नु है त। फाङमुन भनेको के हो त? भेट्न जानु, घरमै जानु, कोठामै भेटघाट गर्न जानुलाई हामी के भन्छौँ त? फाङमुन भन्छौँ। छोदे निमन्त्रणा भयो। आन्ने भन्ने के हो त? जानकारी भयो। याक्सोक भन्ने के हो त? बाचा। भनेपछि अब भोलि घरमा भात खाने निर्णय भइसके पछाडि त यो मान्छेले त्यो घरमा फाङमुन गर्नु पर्यो कि परेन? भेटघाट गर्नु पर्यो नि त, अथवा जानु पर्यो नि त त्यहाँनिर, होइन? त्यही भएर एन्सर हाम्रो कति नम्बर भयो त? 1 नम्बर भयो। अब 14 नम्बरमा हेर्छौँ हामी। सिगानी अप्सयो भन्दैछ गाले, समय चाहिँ छैन, डट डट सरी यगिए सब पाल्ली, यहाँबाट चाहिँ चाँडै डट डट भनेको छ। अब नाले के भन्यो? आन्दै हो, हुँदैन। यगिनुन यहाँ चाहिँ छागा मानी नावास, सरी यगिनुन छागा मानास, यहाँ चाहिँ गाडी एकदम धेरै भएर मुदान होइङदाङुल हामीयन आन्दैमिदा, जताभावी बाटो काट्यो भने चाहिँ हुँदैन भन्दैछ। कुरा बुझ्नुभयो नि? अब कोरियन मान्छेहरू त एकदम त्यसै पनि हतार हतारमा हुन्छन्, जो पनि एकजना दुईजना नभएर सबै हतारमा हुन्छन्। सिगानी अप्सयो भन्दैछ, समय चाहिँ छैन। यगिएस पाल्ली, यहाँबाट चाहिँ एकदम चाँडो डट डट भनेर भन्यो। अनि आन्दै हो भन्दैछ, हुँदैन। यगिनुन यहाँ चाहिँ छागा मानास, गाडीहरू चाहिँ एकदम धेरै भएकोले मुदान होइङदाङुल भनेको त जताभावी बाटो काट्यो भने चाहिँ हुँदैन भनेको छ यहाँनिर। भनेपछि अब पाल्ली के भन्ने रहेछ? खन्न खाप्सिँदा पार गरेर जाउँ, थोरा खाप्सिँदा फर्किएर जाउँ, ओल्ला खाप्सिँदा चढेर जाउँ, थुर खाप्सिँदा भित्रतिर जाउँ भन्दैछ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला त? बाटो काट्ने भनेपछि जहिले पनि के हुन्छ त? खन्न खाप्सिँदा। योग्य छ पाल्ली खन्न खाप्सिँदा, यहाँबाट चाहिँ हामी चाँडो चाँडो बाटो काटौँ भन्दैछ। अब चाँडो चाँडो बाटो काटौँ भन्दा अर्कोले के भने त? त्यसरी हुँदैन, यहाँ गाडी बढी छ, जताभावी हामीले बाटो काट्यो भने चाहिँ हुँदैन भन्दैछ है त। त्यही भएर एन्सर हाम्रो कति नम्बर भयो? 1 नम्बर भयो। ओके, अब 15 र 16 नम्बरको गेस गर्नुहोस् फेरि। गेस गर्नुहोस् है, सबैजनाले गेस गर्नुहोस् कति नम्बर हुन्छ। दुईटा क्वेसन गेस गरेपछि म सर भनिदिइहाल्छु। जति तपाईँमा त्यो गेस गर्ने क्षमता बढ्छ त्यति तपाईँको यो फाइनल एक्जाममा आत्मविश्वास त्यति नै बढी हुन्छ है त। ल, गाले के भन्यो? मियान हाजिमान माफी भए तापनि छिनान्तारे भने के हो त? बितेको महिना चाहिँ फिल्यगान भने के हो त? जो मैले सापट्टि दिएको थियो। थोनुल छिगुम छुलसुइसयो, जो मैले बितेको महिना चाहिँ तपाईँलाई पैसा सापट्टि दिएको थिएँ त्यो अहिले दिन सक्नुहुन्छ होला भन्दैछ। अब नाले के भन्यो? छोइसँगै हो, माफ गर्नु होला। छिगुमुन थोनी हानादो अप्सयो, मसँग त अहिले पैसा एक रुपियाँ पनि छैन भन्दैछ। अब यहाँदेखि उताको सेन्टेन्स चाहिँ कोरियाको हकमा मिल्छ, यहाँदेखि यताको सेन्टेन्स चाहिँ नेपालको हकमा मिल्छ। फेरि कुरा बुझ्नुभयो नि? अब यो यति भएन भने चाहिँ नेपालको हकमा यो सेन्टेन्स मिल्छ, तर यति भएन भने चाहिँ फेरि मिल्दैन। के भन्यो? मियान हाजिमान माफी भए त माफी चाहन्छु, सिनान्ताल फिल्यागान थोनुल छिगुम छुलसु इसायो, तपाईँलाई मैले बितेको महिना पैसा दिएको थिएँ नि सापट्टि, त्यो अहिले दिन सक्नुहुन्छ होला भन्दैछ। नाले के भन्यो? छोइसँगै हो, छिगुम थोनी हाना त अप्सयो। अब नेपालीमा यस्तै हुन्छ नि, अनि सापट्टि दिएको पैसा मलाई फिर्ता गर्न सक्छस् भने अहिले त एकै रुपियाँ छैन, बहुत मुस्किल छ भन्नुहुन्छ नि होइन? त्यस्तै है त। तर यहाँदेखि उता चाहिँ कोरियनले बोलेको बोली हो है त। इता एकछिन पछाडि चाहिँ उन्हेङ खेचवारो भनेको ब्याङ्क खातामा चाहिँ डट डट थुरिल के हो दिनेछु भन्दैछ। अब के दिने रहेछ हेरौँ। थेछुले भने के हो त? ऋण दिनेछु भन्छ। ऋण मिल्छ त? मिल्दै मिलेन। सङ्गुमे रेमिटेन्स गरिदिन्छु भन्दैछ, खातामा रेमिटेन्स गरिदिन्छु भन्दैछ, त्यो पनि मिल्दै मिलेन। अनि रेमिटेन्स भनेको इन्टरनेसनल हुन्छ, नेसनल कहिले हुँदैन। वान्जने सटाई गरिदिनेछु भन्दैछ, त्यो पनि मिलेन। इछे भनेको चाहिँ ट्रान्सफर गरिदिन्छु भन्दैछ। इता उन्नेङ खेचवारो इछे थुरिल के एकछिन पछाडि चाहिँ म ब्याङ्क खातामा चाहिँ के गरिदिन्छु त, ट्रान्सफर गरिदिन्छु भन्दैछ। अब यस्तो मान्छे नेपालमा पाइन्छ त? पाइँदैन नि त। हो त्यही भएर भनेको यताको चाहिँ मिल्छ यो नेपालमा, यताको भएपछि चाहिँ मिल्दैन भनेको है त। ल अब हामी अर्को नम्बर हेर्छौँ 16 नम्बरमा। ल 16 नम्बरले के भन्यो, इरी नमो हिमदुरस, काम चाहिँ धेरै गाह्रो भएर खोङजाङ्गोल ओम्गीको सिफुन्दे अत्तकै हाजियो भन्दैछ। इरी नमो हिमदुरस, काम चाहिँ एकदम धेरै गाह्रो भएर खोङजाङ्गोल ओम्गीको सिफुन्दे अत्तक हाजियो अथवा अत्तकै हाजियो भन्दैछ। के गर्ने होला, मलाई कम्पनी परिवर्तन गर्न मन थियो भन्दैछ। नाले के भन्यो, छदो छाल मुरुगेसयो, मलाई पनि खासै धेरै थाहा छैन। उसन सबैभन्दा पहिला चाहिँ वैगुकिल्यक छिवन सेन्टय खासा, विदेशी सहायता केन्द्रमा अथवा विदेशी सहायता केन्द्रमा गएर डट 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 यन्जाङ हे फोसेयो, थप गरी हेर्नुहोस्। साङदाम हे फोस्यो, परामर्श लिएर हेर्नुहोस्। छामगा हे फोस्यो, उपस्थित भएर हेर्नुहोस्। फोङ्सा हे फोस्यो भनेको त्यस्तो कुनै पनि सामाजिक काम गरेर हेर्नुहोस् भन्दैछ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला त? अब हामीले विदेशी सहायता केन्द्रमा गएर के गर्नु पर्यो त? साङदामै फोस्यो, परामर्श लिएर हेर्नु पर्यो नि त। म चाहिँ काम गाह्रो भयो, कम्पनी छोड्न चाहन्छु, के कसो गर्नुपर्छ होला भनेर त्यहाँनिर गएर हामीले के गर्ने हो त? परामर्श लिने है त। ल 17 र 18 को गेस गरिहाल्नुहोस् त, गेस गर्नुहोस् है, दुइटै गेस गर्नुहोस्। ल के भन्दैछ, गाले गार्नाको वार्तालाप छ। गाले भने सिगुम डट डट भनेर पूर्ण विराम सरी प्रश्नवाचक चिन्ह दिएको छ। छनुन याक्सोक छाङसोए फल्स थोचाके सयो, म त बाचा गरिएको स्थानमा चाहिँ अघि नै आइपुगेँ भन्दैछ। नाले के भन्यो, आजिक फसो आनियो भन्दैछ। अहिलेसम्म चाहिँ म बसभित्रै छु। मियानान्दे माफ भए तापनि सिप ओबुन्चुङ नुजुल खतखातायो भन्दैछ। 15 मिनट जति चाहिँ म ढिलो हुन्छु जस्तो छ नि भन्दैछ। गाले के भन्यो, सिगुम डट डट भनेर प्रश्न गर्यो गाले। अनि छनुन याक्सोक छाङसो हे फल्स थोचाके म त बाचा गरिएको ठाउँमा अथवा जुन हामीले भेटघाट गर्ने भनेको ठाउँ थियो त्यहाँ त अघि नै आइपुगेँ नि भन्दैछ। अब नाले के भन्यो, आजै फसु आने, म त अहिलेसम्म बसभित्रै छु। मियानान्दे मलाई माफी भए तापनि सिप ओबुन्चुम नुजुल खतखाता, अब 15 मिनट जति चाहिँ म ढिलो हुन्छु जस्तो छ भन्दैछ। भनेपछि अब के भन्नु पर्यो त, अत्तके वास्सयो, कसरी आउनुभयो होला भन्दा म चाहिँ यहाँनिर 15 मिनट ढिलो हुन्छु भन्न मिल्यो त? मिलेन। अन्धे थासयो, कहिले चढ्नुभयो भन्दैछ। अधिकाजी वासयो, कहाँ आइपुग्नु भयो होला। नुगुरुल मान्नायो, कसलाई भेट्ने हो भन्दैछ। भनेपछि यसको एन्सर हाम्रो कति नम्बर भयो त? 3 नम्बर भयो नि त। अधिकाजी वासयो, सिगुम अधिकाजी वासयो, अहिले कहाँसम्म आइपुग्नु भयो त तपाईँ? म चाहिँ बसभित्रै छु, अझै 15 मिनट चाहिँ ढिलो हुन्छ जस्तै छ भन्दैछ है। ल 18 नम्बरमा के छ, गाले भन्यो खगी इलिल साजियो भन्दैछ। त्यहाँ चाहिँ 114 हो भन्दैछ। हाङ्गुक सानो पिल्ले खोङदाङ छन्वा बन्नु चोम आले छुस्यो भन्दैछ। मानव संसाधन केन्द्रको चाहिँ फोन नम्बर यसो मलाई जानकारी गराइदिनुहुन्छ होला भन्दैछ। अब नाले के भन्यो, डट डट बन्हुनुन फोन नम्बर चाहिँ यति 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 बनिन्दा हो भन्दैछ। कुरा बुझ्नुभयो नि, यो नम्बर नभए तापनि यो जे पाए त्यो नम्बर राखे हो त्यत्तिकै हो। अब यो हाङ्गुक सानो पिल्ले खोङदाङको नम्बर यो हो भनेर बुझ्न त मिलेन नि त होइन, त्यही भएर क्वेसन त बनाएको। गाले के भन्यो, खगे इलिल साजियो भन्दैछ, त्यो चाहिँ 114 नम्बर हो भन्दैछ। हामीलाई चाहिँ छना बन्नु आनेको लागि हामीले सिधै कहाँ फोन गर्छौँ त? 114 फोन गर्छौँ। अनि हाङ्गुक सानो इल्ले खोङदाङ मानव संसाधन केन्द्रको चाहिँ छन्ना बन्नु चोम आले छुस्यो, मलाई यसो जानकारी गराइदिनुहोस् न भन्दैछ। नाले के भन्यो, डट डट बन्नु फोन नम्बर चाहिँ यति यति बनिँदा यति यति हो भन्दैछ। अब थाप्यनासिन भने के हो त? जवाफ दिएको।
साङदाम हासिन भनेको के हो त? परामर्श गरेको। मुनुई हासिन भनेको के हो त? सोधपुछ गरेको। अन्य हासिन भनेको जानकारी गरेको। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ र त हाम्रो सिधै 1 नम्बर भयो, सरी 3 नम्बर भयो नि त। मुनुई हासिन बनाउनु भनेको जो तपाईँले सोध्नु भएको थियो अथवा सोधपुछ गरेको नम्बर चाहिँ यति यति हो भन्दैछ नि त। त्यही भएर एन्सर कति नम्बर भयो त? 3 नम्बर भयो। ल 19 र 20 नम्बरको गेस गर्नुहोस् त। ल अब गाले के भन्यो? गाले सिधै प्रश्न गरेको छ, अरू केही पनि छैन यहाँनिर। गाले के भन्यो? खेदानेस नमजस्नन्दे भन्दैछ। भर्याङबाट चाहिँ लडेकोले फालमोक थोजुङ तेमुने कत्किका हिन्दू रह्यो भन्दैछ। कुरा बुझ्नुभयो नि? खेदानेस नमजस्नन्दे भन्दैछ। भर्याङबाट चाहिँ लडेको कारणले गर्दाखेरि चाहिँ फालमोक थोजुङ तेमुने गोलीगाँठाको दुखाइको कारणले गर्दाखेरि चाहिँ खत्किका हिन्दू रह्यो। यो थोङजुङ भनेको दुखाइ हो। खत्किका हिन्दू रह्यो, मलाई हिँड्न चाहिँ के छ त? गाह्रो हुन्छ भन्दैछ। अब यसले के भनेर प्रश्न गरेको रहेछ? नुगा थाच्या सयो, को चोट लाग्यो भन्दा चाहिँ म चाहिँ भर्याङबाट लडेँ भन्न मिल्यो त? मिलेन। अधिका फुलफेन हाँस्यो, कहाँ चाहिँ तपाईँलाई गाह्रो भइरहेको छ, कहाँ दुखिरहेको छ भन्दा चाहिँ म भर्याङबाट लडेर मेरो यो पहिले यो के भन्छ गोलीगाँठाको दुखाइले गर्दा चाहिँ म हिँड्न सकेको छैन त भन्न मिल्यो नि त। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 2 नम्बर। अल्मा तोङ्गा नाफा सयो, कति समयसम्म दुख्यो होला भन्न त मिलेन होइन। अनि अन्जे नमजे सयो, कहिले लड्नुभयो भन्न पनि मिलेन है त। एन्सर हाम्रो कति नम्बर भयो त? 2 नम्बर। ल 20ले के भनेको छ? हाङ्गुकेसनन कोरियामा चाहिँ छादोङ इन्सुलगिल्लो भनेको के हो त? यो एटिएम मेसिनमा चाहिँ इमगुमुल हागना भनेको के हो त? बचत गर्ने अथवा छुल्कुम हाल्सु इसुमिदा भनेको के हो त? हामीले पैसा त्यो एटिएम मेसिनमा चाहिँ बचत गर्न अथवा निकाल्न सक्छौँ भन्दैछ। खुरन्दे तर थोनुल नक्कना भनेको के हो त? पैसा राख्ने अथवा डट डट फान्दुसी भनेको अनिवार्य रूपमा चाहिँ थोङचाङिना भनेको के हो त? पासबुक अथवा खादु भनेको हाम्रो ब्याङ्क कार्ड चाहिँ इसया हमनिदा हुनुपर्छ भन्दैछ है त। कुरा बुझ्नुभयो नि? हाङ्गुकेसनुन छादोङ इल्छुलगिलो भनेको के हो त? कोरियामा चाहिँ एटिएम मेसिनमा चाहिँ इमगुमुल हागना छुलगुमुन हाल्छु इसुम्दा पैसा बचत गर्न अथवा निकाल्न सकिन्छ भन्दैछ। क्रन्दे तर थोनु नक्खना भनेको के हो त? पैसा राख्ने अथवा डट डट फान्दुसी अनिवार्य रूपमा चाहिँ थोङजाङिना पासबुक अथवा खादुगा इसाया कार्ड चाहिँ हुनुपर्छ भन्दैछ एटिएम कार्ड। भनेपछि यसको एन्सर कति नम्बर भयो होला त? अब मान्दुल्यमेन बनाउने हो भने, छुर्यमेन दिने हो भने, छाजुर्यमेन निकाल्ने हो भने, फाक्कुर्यमेन परिवर्तन गर्ने हो भने। अब पैसा राख्ने अथवा के गर्ने भने निकाल्ने भने चाहिँ हामीलाई चाहियो नि त। अब छात्ता थोनुल छात्ता भनेको पैसा निकाल्नु हामी यहाँ चाहिँ अब खोज्नु मात्रै छ। अब तल अप्सन हेर्दा त सिधै खोज्नु मात्रै बुझिन्छ, तर थोनुल छात्ता भनेको के हो त? पैसा निकाल्नु हो नि त। त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो त? 3 नम्बर भयो त। ल 21 र 22 को गेस गर्नुहोस् त, अलि माथि निकालिदिन्छु। ल ल के भन्यो? फेन्जिरुल फोनेरियमन चिठी चाहिँ पठाउने हो भने फोनेनुन सारामगा पठाउने मान्छेको अथवा फात्नुन सारामी प्राप्त गर्ने मान्छेको चाहिँ छुसोरुल सुगो भने के हो त? ठेगाना चाहिँ लेखेर फोङथुए खाममा चाहिँ उफ्योरुल भनेको के हो त? हुलाक टिकट चाहिँ डट डट खुरिगो अनि उछे थोङे नक्कना भनेको के हो त? त्यो हुलाकको बक्समा राख्ने अथवा उछेकुके खात्ता छुमेन थोएमिदा यो हुलाक कार्यालयमा गएर दियो भने पनि हुन्छ भन्दैछ। भनेपछि अब यो उफ्योलाई के गर्ने भन्ने कुरा हो। त्योभन्दा अगाडि खाली ठाउँ छ भने यो जति यहाँ खाली ठाउँ छ भने त्योभन्दा अगाडिको कुरालाई हेर्ने, त्योभन्दा अगाडि के छ त्योसँग सम्बन्धित हामीले जहिले पनि अप्सन छान्नुपर्छ यहाँनिर। कुरा बुझ्नुभयो नि? सरी, फेन्जिरुल फोनेरियम चिठी चाहिँ पठाउने हो भने फोनेनुन सारामगा पठाउने मान्छेको अथवा फात्नुन सारामै प्राप्त गर्ने मान्छेको चाहिँ छुसुरुल सुगो भने के हो त ठेगाना लेखेर फोङतुए उफ्योरुल त्यो खाममा चाहिँ यो टिकटलाई हुलाक टिकटलाई चाहिँ अब के गर्नुपर्छ साया हाम्निदा किन्नुपर्छ, फुच्छ थुरिम्निदा टाँसी दिन्छ अरे अरूले नै, सा दुरेम्निदा टाँसेर सरी किनेर दिन्छ अरे अरूले नै, फुच्छया हाम्निदा टाँस्नुपर्छ भन्दैछ। भनेपछि यो उफ्योलाई हामीले के गर्नु पर्यो त सिधै फुच्छया हाम्निदा। अब यो सा सा भन्ने मिलेन, फुच्छा थुरिम्निदा टाँसी दिन्छ, उनीहरूले टाँस्ने होइन नि त, हामीले टाँस्ने हो पैसा तिरेर होइन। त्यो भएर एन्सर कति नम्बर भयो त 4 नम्बर। ल 22 नम्बरमा के भनेको छ ओरेन माने लामो समय पछाडि चाहिँ छिङ्गोवा खाच्छी साथीसँग सँगै थुङसानोले सुम्निदा ट्रेकिङ गरे भन्दैछ। अनि मालगुन खोङ्गिरुल मासी मान्छे एकदम सफा हावा चाहिँ लिँदै साने पहाडमा डट डट के पनि आज छुवा सुम्निदा यो मन चाहिँ अथवा मुड चाहिँ एकदमै धेरै राम्रो भयो भन्दैछ। ओरेन माने छिङ्गुवा खाच्ची थुङसानोले सुम्निदा धेरै पछाडि चाहिँ मैले साथीसँग सँगै ट्रेकिङ गरेँ भन्दैछ। अनि मालगुन खोङ्गिरुल मासी मान्छ साने भनेको के हो त एकदम सफा हावा चाहिँ लिँदै पहाडमा चाहिँ डट डट के पनि आज छुवा सुम्निदा मन चाहिँ एकदम धेरै प्रफुल्लित भयो अथवा राम्रो भयो भन्दैछ। भनेपछि अब के हुने रहेछ हेरौँ है त। ओरुमेन भन्ने के हो त चढ्यो भने भन्ने जनाउँछ यसले। ओला दालाई यहाँ के बनाएको त ओरुमेन बनाएको। अनि ओरुनिक्का भनेको के हो त चढेकोले। अनि खरुमेन भनेको हिँड्यो भने, खरुनिक्का भनेको के हो त हिँडेकोले। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला? पहाड चढ्नु त ओल्ला खाँदा हो नि त, अनि ओल्ला खाँदालाई सिधै ओरुमेन बनाएको छ यहाँनिर इरेगुलर भएको अनुसार। अनि ओरुमेन चढ्यो भने चाहिँ भन्न मिल्दैन होइन, ओरुनिक्का चढेको कारणले गर्दा निक्का र निक्का, ओरुनिक्का सानै ओरुनिक्का के पनि आज छुवासुम्निदा पहाडमा चढेको कारणले गर्दाखेरि चाहिँ मुड एकदम धेरै राम्रो भएको छ भन्दैछ है त। ल 2 नम्बर भयो। 23 र 24 नम्बरको पनि गेस गरिहाल्नुहोस् त, गेस गर्नुहोस् त सबैजनाले। ल खुल्लो खेया खेगानी भन्ने के हो त यो श्रम सम्झौताको अवधि चाहिँ छेर्यु खानुङ खिगा निम्निदा भनेको छ। बस्नको लागि यो बस्नको लागि चाहिँ सम्भव हुने समय हो भन्दैछ। छेरु यन्जाङ विएसनन भने के हो त आफ्नो बसाइ चाहिँ थप गर्नको लागि चाहिँ खुल्लो खेयाकी श्रम सम्झौता चाहिँ डट डट यन्जाङुल हेया हाम्निदा थप गर्नुपर्छ भन्दैछ यसले। कुरा बुझ्नुभयो नि? खुल्लो खेया खिगानी भनेको के हो त त्यो हाम्रो श्रम सम्झौताको अवधि जुन छ त्यो चाहिँ के हो अरे त छेर्यु खानुङ खिगानी बस्नको लागि उचित समय हो अरे। र छेर्यु यन्जाङ उयसनन आफ्नो बसाइ चाहिँ थप गर्नको लागि चाहिँ खुल्लो खेयाकी श्रम सम्झौता चाहिँ डट डट यन्जाङुल हेया हामीले थप गर्नुपर्छ। अब के थप गर्नुपर्छ? हागी छने गर्नु अघि, हागो नास गरिसके पछाडि, कुत्नागी छने सकिनुभन्दा अगाडि, कुत्नागो नास सकिए पछाडि। भनेपछि अब हामीले के गरे पछाडि चाहिँ हामीले यन्जाङ गर्नुपर्छ? सकिए पछाडि हो त होइन नि त, सकिए पछाडि त सकियो सकियो, सकिनुभन्दा अगाडि गर्ने हो नि त। अब सकिनुभन्दा अगाडिलाई चाहिँ हामी के भन्छौँ त कुत्नागी छने। हाम्रो कुल्लो खेया खिगान चाहिँ कुत्नागी छने यन्जाङले हामीले सकिनुभन्दा अगाडि नै चाहिँ हामीले के गर्नु पर्यो त त्यसलाई थप गर्नु पर्यो कि परेन भन्नुहोस् त। हो त्यो भन्न खोजेको है त यो चाहिँ। ओके, अब हामी 24 नम्बरमा जान्छौँ। ओनुल आचिमे छाजङ्गगा खोजाङ नासिमदा आज बिहान चाहिँ मेरो साइकल बिग्रियो भन्दैछ। खुरेछ त्यसैले छनुन खुप्थागे म चाहिँ एकदम हतार हतारमा आफै इन्नुन भनेको अगाडि रहेको ट्याक्सी सङ्गाङजाङे भनेको के हो त? ट्याक्सी स्टपलाई चाहिँ हामी के भन्छौँ त? ट्याक्सी सङ्गाङजाङ भन्छौँ। ट्याक्सी सङ्गाङजाङे खास गएर ट्याक्सीरुल छापको होइसारो ट्याक्सी लिएर कम्पनीतिर चाहिँ डट डट भनेको छ। अब के हुन्छ? तनासुम्निदा छुटेँ अथवा गएँ, अनि थानिगे थैम्निदा आउने जाने भएँ, अनि थानिगे तनागे थैम्निदा छुट्ने भएँ, अनि थानेसुम्निदा भनेको गएर आएँ भन्दैछ, आवत जावत गरेँ भन्दैछ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल भनेपछि यसको एन्सर कति नम्बर भयो त? 1 नम्बर भयो। तनासुम्निदा निस्किएँ छुटेँ भन्न खोजेको हो नि त होइन। ल ओके, 25 नम्बरमा खेउरी कुत्नास भने के हो त? यो हिउँद ऋतु चाहिँ हाम्रो सकिएर, सरी हिउँद ऋतु भनेको छु मैले, ए ठिक छ। खेउरी कुत्नास भने के हो त? यो हिउँद ऋतु चाहिँ सकिएर चाहिँ फोमी सिजाक थोया सुम्निदा भन्दैछ, वसन्त ऋतु चाहिँ सुरु भयो भन्दैछ। खुरेछ त्यसैले खेउरी भने के हो त? त्यो हाम्रो शरद ऋतु, यो हिउँद ऋतुको चाहिँ डट डट ओसिनोको कपडा राखेर फोमुई भनेको के हो त? वसन्त ऋतुको चाहिँ याल्बुन ओसिल भनेको के हो त? पातलो कपडाहरू चाहिँ छुनबेया हाम्निदा तयारी गर्नुपर्छ भन्दैछ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्दै जानुहोस् है त। खेउरी कुत्नास भनेको हाम्रो त्यो के भन्छ हिउँ पर्ने समय कहिले हो त? हिउँदको समय हो नि त होइन। हो, हिउँद ऋतु चाहिँ कुत्नास सकिएर फोमी सिजाक थोया सुम्निदा वसन्त ऋतुको चाहिँ सुरुवात भयो अरे, खुरेछ। त्यसैले खेउरी भनेको के हो त? जुन हाम्रो त्यो हिउँद ऋतु थियो त्यसको डट डट ओसिनोको कपडा चाहिँ राखेर फोमुई भनेको वसन्त ऋतुको लागि चाहिँ याल्पुन ओसुल सुनबे हामीले पातलो कपडा, किन भन्दाखेरि अब वसन्तमा त गर्मी हुँदैन नि त, जाडो हुँदैन नि त, त्यतिखेर त हामीलाई कस्तो कपडा चाहिन्छ त? याल्पुन पातलो कपडाहरू चाहियो नि त होइन। हो त्यो भएर अब कस्तो कपडा चाहिँ राख्यो त यसले हेरौँ है त। तुकाउन भनेको के हो त? बाक्लो, तुगाउन भनेको तातो, सिवनान भनेको शीतल, खाब्याउन भनेको हलुका। भनेपछि हाम्रो एन्सर कति नम्बर हुन्छ होला त? 1 नम्बर भयो नि त सिधै। तुकाउन एकदम बाक्लो कपडा चाहिँ राख्नु पर्यो नि त हामीले, तातो कपडा त भन्न मिल्दैन नि त, कपडा तातो कसरी हुन्छ? पहिला बाक्लो हुनु पर्यो अनि त तातो हुने हो नि त, हो किन भन्नुहोस् त? त्यही भएर पहिला के आउँछ त? बाक्लो हो। अब तुकाउन ओसी नक्खो भनेको चाहिँ के हो त? यो एकदम बाक्लो कपडाहरू, अब हामीले हिउँ पर्दाखेरि त अथवा हिउँको सिजनमा त हामीले एकदम धेरै बाक्लो कपडा प्रयोग गर्छ नि त अभियसली होइन। हो त्यस्तो बेलामा चाहिँ त्यो कपडाहरू चाहिँ मैले राखेर अब पातलो कपडाहरूको चाहिँ तयारी गर्नुपर्छ भन्दैछ है त। ल आजलाई मैले यति नै बनाएको छु, धेरै लामो बनाएको पनि छुइनँ। एन्सर सिटहरू मैले सर यहाँनिर राखिदिएकै छु, तपाईँले हेर्न सक्नुहुन्छ। के बुझ्नु भएको छैन, कहाँनिर कन्फ्युजन लाग्यो त्यो पनि भन्न सक्नुहुन्छ। मैले बार बार भनिरहेको छु, पिडिएफ फाइल आवश्यक परेको छ भने यहाँनिर तपाईँले मेसेज गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नै पर्छ भन्ने छैन। तपाईँले गरे पनि नगरे पनि भिडियो हेरेर आएको भन्नुभयो भने हुन्छ। र तपाईँलाई थाहा छ, यदि तपाईँले कोरियन भाषा पास गर्नुभयो भने हाम्रो तर्फबाट रु 10,000 तपाईँले प्राप्त गर्न सक्नुहुन्छ क्यासको रूपमा होइन। त्यसको लागि तपाईँले भाषा पास गरेर हाम्रो लकी ड्रमा समावेश हुनुपर्छ। र यदि तपाईँले चाहिँ हाम्रो युट्युब च्यानल सब्सक्राइब पनि गर्नुभएको छ, तपाईँ हाम्रो नियमित विद्यार्थी पनि हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नै मोबाइलमा अनलिमिटेड युबिटी एक्जाम पनि प्राप्त गर्न सक्नुहुन्छ होइन। तपाईँले अनलिमिटेड रूपमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी वर्ड मिनिङहरू तपाईँले इनफ प्राप्त गर्न सक्नुहुन्छ। ग्रामर डकुमेन्टहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। क्वेसनको पिडिएफ फाइलहरू प्राप्त गर्न सक्नुहुन्छ। र हाम्रो doubt clearance chat 24 hours doubt clearance chat भन्नेको एउटा ग्रुप छ, त्यो ग्रुपमा पनि तपाईँ आबद्ध हुन सक्नुहुन्छ होइन। त्यहाँ आएर चाहिँ तपाईँले आफूले लागेका कुराहरू अथवा नबुझेका कुराहरू त्यहाँनिर प्रष्ट रूपमा तपाईँले राख्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। लामो समय पछाडि भिडियो राखेको छु, के कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। भिडियोको बारेमा राम्रै कमेन्ट गर्नुपर्छ भन्ने छैन। हाम्रो भिडियो हेरेर तपाईँको मनमा के लाग्यो, चाहे त्यो पोजिटिभ होस् चाहे नेगेटिभ होस्, अब अलिकति समाजलाई अपाच्य हुने खालका चाहिँ नगर्नुहोस्। बाँकी जस्तो सुकै कमेन्ट गरे पनि हामीले स्वीकार्नुपर्ने हुन्छ होइन। किन भन्दाखेरि सदैव राम्रो हुन्छ भन्ने पनि होइन, कहिलेकाहीँ भन्दै जाँदा हामीले पनि तलमाथि भनिन्छ, त्यसलाई हामीले कमेन्ट सेक्सनमा, पिडिएफमा र ग्रुपमा पनि सुधार्नुपर्ने हुन्छ होइन। अब कन्टिन्यू स्क्रिनमा हेरेर भन्दै जाँदाखेरि कुनै कुनै तलमाथि हुनसक्छ, त्यसलाई सामान्य रूपमा लिइदिनु होला भन्न चाहन्छु म चाहिँ होइन। र सबै विद्यार्थीले बुझ्नुहुन्छ। अनि अब कतिले पिडिएफ फाइल प्राप्त गरिन यस्तो झुट कुरा भन्नुहुन्छ, त्यसको लागि वाट्सएपमा मेसेज गर्नुहोस्, अभियसली रिप्लाई आउँछ। कहिलेकाहीँ धेरै बिजी भइयो भने 2 दिनसम्म तपाईँको रिप्लाई, 2 दिन त लाग्दैन, 1 दिनसम्म लाग्न सक्छ, भोलिपल्ट तपाईँको रिप्लाई आउँछ होइन।
त्यही भएर त्यसको लागि पनि चिन्ता नगर्नु होला, राम्ररी पढ्नुहोस्। तपाईँहरूको लागि साथ दिने म छँदैछु। तपाईँलाई मैले सकेसम्म सदैव जिरो कस्टमा चाहिँ तपाईँलाई कोरियन भाषा सिकाउने कोसिस गर्नेछु भन्दै आजको भिडियोबाट चाहिँ सम्पूर्ण विद्यार्थीहरूमाझ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।